गाउँमा भाले बाँच्नुभन्दा पहिले नै कौशल्याको घरमा ढिकीको आवाज सुनिन्थ्यो। त्यो आवाजले गाउँ नै बिउजिन्थ्यो। तर त्यो घरकी बुहारी सुमित्राको निन्द्रा पनि सधैँ अपुरो हुन्थ्यो।
ए दुलै, कति सुते कि? मरेपछि सुत्ने समय प्रशस्त पाइन्छ त। अहिले उठेर ढिकी कुट्न थाल त। हिजोको धान आजै कुटेर नसके भात के तोरीको तेल हालेर खान्छिस्?
यो आवाज थियो सासू कौशल्याको। कौशल्या यस्तै महिला थिइन् जसको लागि बुहारी बनेको छोराको श्रीमती होइन, घरको काम गर्ने एउटा मेसिन मात्र थिइन्। ओछ्यानको तातो नहराउँदै सुमित्रा उठिन्। छेउमा सुतेको लोग्ने रमेश घुर्दै हुन्थ्यो। सुमित्रा एकपटक लोग्नेको अनुहार हेर्थिन्, मनमा लाग्थ्यो,
एकछिन उहाँसँग गफ गर्न पाए दिनभरिको थकान मेटिन्थ्यो कि।
तर ढोका बाहिर सासूको खोकाइले उनलाई तर्साउँथ्यो। बिहानको 7 बज्यो। रमेश भर्खरै उठेर आँगनमा आयो। उसलाई बिहान उठ्ने बित्तिकै श्रीमतीको हातको तातो चिया र सँगै बसेर गफ गर्ने बानी थियो।
सुमित्रा, ए सुमित्रा, मेरो चिया खोइ?
रमेशले भन्यो। भान्साबाट होइन, गोठबाट सुमित्रा हस्याङ फस्याङ गर्दै निस्किन्। हातभरि गोबर र हिलो लतपतिएको थियो। सासू कौशल्याले उनलाई बिहानै 4वटा भैँसीको कुडो पकाउन र गोबर फ्याँक्न लगाएकी थिइन्। रमेशले सुमित्राको त्यो फोहोर हुलिया देख्यो। नाक खुम्चाउँदै भन्यो,
कम्तीमा चिया दिने बेला त हात धोएर सफा लुगा लगाएर आइज, कति घिनलाग्दो देखिएकी छिस्।
सुमित्राले मलिन स्वरमा भनिन्,
आमाले गोठ नसकी भित्र बस्नुहुन्न भन्नुभएको छ।
त्यतिकैमा कौशल्या आइपुगिन् र पड्किन्।
ए बाबु, तँलाई चिया खानु छ कि यसको मुख हेर्नु छ? काम गर्नेको हातमा गोबर नलागी के सुन लाग्छ त? चिया मैले पकाएकी छु, खा। यसलाई अब खेतमा मकै गोड्न पठाउनु पर्छ।
रमेश रिसायो।
दाँत सधैँ यस्तै के?
उसले चिया नखाई घरबाट निस्कियो। एक शनिबारको दिउँसो थियो। रमेश घरमै थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। रमेशले सोध्यो,
सुमित्रा, आज त पानी परिरहेको छ, खेतमा काम छैन होला नि? एकछिन कोठामा आइज, मेरो टाउको दुखिरहेछ, थिच्दे।
सुमित्रा हतारिँदै कोठाभित्र पसिन्। लामो समयपछि लोग्नेको सेवा गर्न पाउँदा उनी खुसी थिइन्। उनले ढोका हल्का ढप्काइन्। रमेशले उनको हात समातेर छेउमा राखे। उनीहरू बीच दुई चार मायाका कुरा सुरु मात्र के भएको थियो। बाहिरबाट सासू कौशल्याले ढोका ढकढक गरिन्।
ए दुलै, दिउँसै कोठा थुनेर के लाज पचेको काम हो यो? बाहिर पानी परेर मकैको कुन्यु भिज्न लागिसक्यो, त्रिपाल ओढाउनु पर्दैन? लोग्नेको छेउमा लपक्क टाँसिएर बसेर खान पुग्छ?
रमेश चर्किँदै उठ्यो र ढोका खोल्यो।
आमा, एकछिन त हो नि, मलाई सन्चो छैन भनेर बोलाएको मैले।
कौशल्याले बुवालाई घुरेर हेरिन्।
सन्चो नभए तातो पानी तताएर खुवाउने हो, ढोका थुनेर बस्ने हो र? गाउँलेले के भन्लान्, दिउँसै लोग्ने स्वास्नी कोठा थुन्छन् भनेर। जा माथि बार्दलीको मकै भित्र सार।
रमेशले सुमित्राको अनुहार हेर्यो, जहाँ डर मात्र थियो। उसलाई लाग्यो,
यो घरमा मेरो श्रीमती माथि मेरो भन्दा बढी आमाको पो हक छ त।
रमेशको मुड अफ भयो। उनले सुमित्रालाई धकेल्यो।
जा त जा, आमाले भनेको मान, मलाई तेरो सेवा चाहिएन।
रमेशले सहरबाट आफ्नो दुईजना स्ट्यान्डर्ड साथीहरू घरमा ल्याएको थियो। उसलाई आफ्नो गाउँको घर र परिवार देखाउने रहर थियो। रमेशले सुमित्रालाई पहिले नै भनेको थियो,
आज मेरो साथीहरू आउँदैछन् है, अलि राम्रो लुगा लगाएर कपाल चिटिक्क पारेर कोर अनि नास्ता लिएर आइज।
सुमित्रा तयार हुन कोठामा जाँदै थिइन्, तर सासूले बाटोमै छेकिन्।
ए महारानी, कता हिँडे कि? भर्खरै बाख्राले पाठा पायो, पाठे घर अड्किएर बाख्रा मर्ला जस्तो छ। छिटो गोठमा जा, त्यो रगत पुछपाछ पार, तातो कुडो पकाएर दियो नि, पाहुनालाई चिया म पकाइहाल्छु नि।
सुमित्राले भनिन्।
तर उहाँले त मलाई तयार हुनु भन्नु भएको छ।
कौशल्या चिच्याइन्।
बाख्रा मर्यो भने तेरो लोग्नेको साथले तिर्छ हो, जा भने।
सुमित्रा बाध्य भएर गोठमा गइन्। बाख्राको रगत र फोहोर सफा गर्दा गर्दै उनको सारीमा रगत र मैलो लाग्यो। त्यही बेला रमेशले बाहिरबाट बोलायो,
ए सुमित्रा, नास्ता खै?
हतारमा हात मात्र धोएर सुमित्रा नास्ताको ट्रे लिएर बैठक कोठामा पुगिन्। उनको कपाल जिङ्रिङ्ग थियो, सारीमा दाग थियो र जिउमा काँचो बाख्राको गन्ध आइरहेको थियो। रमेशका साथीहरूले नाक थुने। एकजनाले बिस्तारै भन्यो,
ओहो रमेश भाउजू त एकदमै हार्डवर्किङ हुनु त रहेछ, तर अलि सफाइ त।
रमेश लाजले पानी पानी भयो। उसले साथीहरूको अगाडि सुमित्रालाई हप्कायो।
तँलाई मैले के भनेको थिएँ? यस्तो भिखारी जस्तो भएर पाहुनाको अगाडि आउन लाज लाग्दैन तँलाई? मेरो इज्जतको धज्जी उडाइस् होइन?
सुमित्राका आँखा रसाए, तर सासू भान्साबाट मुस्कुराउँदै थिइन्।
मैले त भनेकी थिएँ यसलाई काम बाहेक अरू आउँदैन।
रमेशको मन अझै मरेको थिएन। उसले सहरबाट आउँदा सुमित्राको लागि एउटा महँगो लिपस्टिक र अनुहारमा लगाउने क्रिम ल्याइदियो। राति सुत्ने बेला उसले सुमित्रालाई दियो,
भोलि गाउँमा बिहे छ है, यो लगाएर जानु, मलाई तिमी अलि राम्री भएको हेर्न साह्रै मन छ।
सुमित्रा खुसी भइन्। भोलिपल्ट बिहान ऐना अगाडि बसेर उनले अलिकति क्रिम र हल्का लिपस्टिक के लगाएकी थिइन्। सासू कोठामा आइपुगिन्। कौशल्याको नजर सुमित्राको ओठमा पर्यो। उनले फ्याँक्ने फोहोर हेरे जसरी हेरिन्।
छि दुलै, के ताल हो यो? रातो ओठ बनाएर कसलाई देखाउन हिँडेकी? हाम्रो खानदानमा बुहारीहरूले यस्तो नौटङ्की गर्दैनन्। यो बेस्याहरूले लाउने रङ हो। गाउँलेले के भन्छन्, फलानाको बुहारी त पोतेर हिँड्छ थुक्क।
कौशल्याले सुमित्राको हातको लिपस्टिक खोसिन् र आँगनको नालीमा फ्याँकिदिइन्।
खबरदार, अबदेखि यस्तो जिब्रो र मुख रातो पार्ने काम गरिस् भने बरु जा जातोमा दाल पिस्न थाल।
साँझ रमेश घर आयो। उसले देख्यो सुमित्राको अनुहार उस्तै फुस्रो छ र उसले ल्याएको लिपस्टिक नालीमा लडिरहेको छ। रमेशले सोध्यो,
तिमीलाई मेरो उपहारको यति पनि कदर छैन, नालीमा फ्याँकिदिने?
सुमित्राले भन्न खोजिन्।
आमाले।
रमेशले कुरा काट्यो,
बहाना नबनाऊ, तिमीलाई राम्रो बन्नु नै छैन, तिमीलाई त्यही गोबर र खरानी नै प्यारो छ। ठिक छ, अब म पनि तिम्रो लागि केही ल्याउँदिन।
गाउँको पल्लो डाँडामा ठूलो मेला लागेको थियो। रमेशले अन्तिम प्रयास स्वरूप भन्यो,
सुमित्रा तयार हो त, आज मेला जानुपर्छ।
सुमित्रा कोठामा पस्न मात्र के आँटेकी थिइन्, सासू कौशल्याले भनिन्,
ए रमेश, पल्लो बारेको कोदो कसले टिप्छ? आज खेताला नपाएर म हैरान छु। तँ चाहिँ बुहारीलाई पुतली बनाएर डुलाउन खोज्छस्? खबरदार बुहारी, यदि यो घरको ढोकाबाट बाहिर खुट्टा निकालिस् भने।
सुमित्राले रमेशलाई हेरिन्। रमेशले सासूको अगाडि सुमित्राले नाइ भन्नुहोस् भन्ने चाहेको थियो, तर सुमित्रा सासूको डरले काँप्दै थिइन्। उनी चुपचाप डोको बोकेर बारीतिर लागिन्। त्यही दिन रमेश एक्लै मेला गयो र त्यहाँ उसको भेट सलिनासँग भयो। सलिना सुगन्धित थिइन् र रमेशको हरेक कुरा सुन्थिन्। रमेशलाई घरको कचकच र फोहोर श्रीमती भन्दा यो नयाँ संसार रमाइलो लाग्न थाल्यो। रमेश अब घर ढिला आउन थाल्यो। सुमित्रालाई शङ्का लाग्यो। उनले एक दिन हिम्मत गरेर रमेश नुहाउन गएको बेला उनको फोनमा हेरिन्। त्यहाँ सलिनाको नाममा धेरै कल र म्यासेज थिए। सुमित्राले यो कुरा सासूलाई भनिन्।
आमा, उहाँ बाहिर अर्कै केटीसँग लाग्नु भयो जस्तो छ, फोनमा धेरै कुरा हुन्छ जस्तो छ।
कौशल्याले उल्टै सुमित्राको गालामा चड्कन लगाइन्।
पापिनी, आफ्नै लोग्नेमाथि जासुसी गर्छेस्? छोरो दिनभरि कमाएर आउँछ, उसले कोसँग बोल्छ कोसँग बोल्दैन तँलाई के मतलब? तँलाई खाना लाउने दिएकै छ त? तेरो काम घर सम्हाल्ने हो, लोग्नेको फोन चियो गर्ने होइन। आफ्नो लोग्नेलाई खुसी राख्न सक्दिनस् अनि अरूलाई पो दोष लगाउँदै रहेछ।
त्यही साँझ कौशल्याले रमेशलाई भनिन्,
बाबु, यो तेरो स्वास्नी तेरो फोन जाँच्दै थिए, यसलाई अलि तल लगा त, धेरै माथि छ कि।
रमेश आगो भयो।
मेरो फोन छुने हिम्मत कसले दियो तँलाई? म जसरी बसु जोसँग बोलु, त मेरो मालिक होइनस्।
त्यो दिनदेखि रमेशले आफ्नो फोनमा लक लगायो र सुमित्रासँग बोल्नै छोड्यो। समय बित्दै गयो। रमेश अब घरमा कम र बाहिर बढी समय बिताउन थाल्यो। एक रात रमेश रक्सी खाएर आयो। सुमित्राले जुत्ता खोल्दिन खोज्दा उसले लात्ता हान्यो।
तँ जस गनाउने र गनगन गर्ने आइमाई मलाई चाहिँदैन। बाहिर कति राम्रा केटीहरू छन् जो लोग्नेलाई भगवान जस्तो मान्छन्, तँ त मेरी आमाको नोकर मात्र होस्।
सुमित्रा रुँदै सासूलाई गुहार्न गइन्।
आमा, उहाँलाई सम्झाउनुहोस् न।
कौशल्याले भनिन्,
तैँले नै केही गरिनस् होला, लोग्ने रिसाउने कला छैन तँमा, अनि मलाई के भन्छेस्?
रमेशले त्यो रात घर छोडेर हिँड्यो।
मलाई यहाँ सास फेर्न पनि गाह्रो भयो।
रमेश 3 दिनसम्म हरायो। चौथो दिन सुटकेस लिएर आयो र सरासर आफ्नो कोठामा गएर लुगा प्याक गर्न थाल्यो। सुमित्रा आत्तिँदै गइन्।
यो के गर्दै हुनुहुन्छ?
रमेशले चिसो स्वरमा भन्यो,
म सधैँको लागि जाँदैछु। सलिनासँग मेरो कुरा मिलिसक्यो, हामी बिहे गरेर सहरमै बस्छौँ।
कौशल्या दौडिँदै आइन्।
ए बाबु, के चाला हो यो? आमालाई र घरलाई छोडेर कहाँ जान लागेको? त्यो बजार कि नचाहिने केटीको पछि लागेर?
रमेशले झोला काँधमा हाल्यो। उसका आँखामा अब आमाप्रति कुनै सम्मान र श्रीमतीप्रति कुनै माया थिएन। उसले सुमित्रालाई हेर्दै भन्यो,
हेर सुमित्रा, तिमी असल बुहारी त भयो, तर असल श्रीमती कहिले भएनौ। जब मलाई तिम्रो साथ चाहिन्थ्यो तिमी गोबर सोरिरहन्थ्यौ। जब मलाई तिम्रो सुन्दरता हेर्न मन लाग्थ्यो तिमीले आमाको डरले लिपस्टिक फ्याँकिदिन्थ्यौ। जब म साथीहरूको अगाडि इज्जत चाहन्थे तिमी फोहोरी भएर निस्किन्थ्यौ। तिमीलाई मेरो रहर भन्दा आमाको कर ठुलो लाग्यो। अब त्यही आमाको चाकर गरेर बस ल।
अनि आमातिर फर्केर भन्यो, र आमा, तपाईँलाई त बधाई छ। तपाईँले सधैँ मलाई मेरो श्रीमतीबाट टाढा राख्नुभयो। कोठा थुन्दा गाली गर्नुभयो, घुम्न जाँदा रोक्नुभयो। तपाईँलाई बुहारी चाहिएको थियो, छोराको श्रीमती होइन। लिनुहोस् यो बुहारी अब तपाईँकै भई। मलाई बुझ्ने, मलाई माया गर्ने, मलाई समय दिने, मेरो सेवा गर्ने, मेरो दुःख सुखमा साथ दिने, मसँग बोल्ने मान्छे मैले पाएँ। अब म उसैसँग खुसी हुन्छु। सुमित्राले रमेशको खुट्टा समात्न खोजिन्।
म हजुरले भने जस्तै बस्छु, मलाई नछोड्नुहोस् न।
रमेशले खुट्टा पन्छाउँदै भन्यो, धेरै ढिला भइसक्यो सुमित्रा, तिम्रो कर्ममा लोग्नेको माया छँदै छैन। सासुको आदेश र गोबरको बारी मात्र लेखेको रहेछ। रमेश फनक्क फर्कियो र मूल बाटो लाग्यो। पर डाँडामा सलिना स्कुटर स्टार्ट गरेर पर्खिरहेकी थिइन्। साँझ पर्यो। घरमा मसानघाट जस्तै सन्नाटा छायो। सधैँ कचकच गर्ने कौशल्या आज आँगनको कुनामा टोलाएर बसेकी थिइन्। उनको एउटा जिद्दी र घमण्डले आज उनको बुढेसकालको सहारा छोरा खोस्यो। सुमित्रा ढोकाको चौखटमा थिइन्। उनका आँखाहरू ओभाइसकेका थिए। उनले बुझिसकिन्, अब रोएर रमेश फर्किनेवाला छैन। एक्कासी सासूको स्वर आयो, तर यसपालि स्वरमा त्यो तिखोपन थिएन, एक किसिमको हार र लाचारी थियो।
बुहारी, अँध्यारो भयो, भैँसी कराउन थाले त, कुडो पकाउनु पर्ला।
सुमित्रा जुरुक्क उठिन्। उनले आफ्नो निधारको सिन्दुर पुछिन्, जुन अब अर्थहीन भइसकेको थियो। उनले पुरानो पटुकी कसिन् र फेरि गोठतिर लागिन्, किनकि लोग्ने गए पनि, घर फुटे पनि, सपना टुटे पनि यो घरमा एउटा सत्य कहिले बदलिने छैन। काम, काम र मात्र काम।